नमस्कार समादरणीय श्रोतृवृन्द, योग चिन्तक, योग साधक तथा योग साधिकाज्यूहरू, योग वासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर धेरै भिडियोहरूमा मैले बोलिसकेको छु र युट्युबमा गोविन्द घिमिरे वेदमणि नाम दिएर एउटा च्यानल छ, त्यसमा सबै भिडियोहरू अपलोड भइसकेका छन्। निर्वाण प्रकरणमा केही विषयहरूमा मैले बोल्न बाँकी छ, सुरु गरिसकेको छु। त्यसभन्दा अगाडि सेन्ड भएका, अपलोड भएका भिडियोहरूमा केही प्रश्नहरू सुन्ने श्रोताहरूले गर्नुभएको छ। वैराग्य प्रकरणमा रामलाई वैराग्य उठेको कुरा वाल्मीकिले रामायणमा लेखेनन्, तर यहाँ चाहिँ वैराग्यको कुरा गरिएको छ भनेर सोध्नु भएको छ र किन रामलाई त्यस्तो वैराग्य उठ्यो भन्ने कुरा पनि गरिएको छ। तर अब यसको उत्तर त लामो हुनसक्छ, तर यो सानो जानकारीमूलक भिडियोमा मैले धेरै बोल्न सक्दिनँ। यो योग वासिष्ठ महारामायण पनि वाल्मीकिले नै लेखेका हुन्। वाल्मीकि रामायणमा उनले लेखेनन्, तर अब यहाँ चाहिँ रामको वैराग्यको वर्णन गरेका छन्। रामलाई गुरुकुलबाट पढिसकेर फर्किँदा तीर्थयात्रा गराइयो। तीर्थयात्रापछि उनलाई वैराग्य उत्पन्न भयो। उनले के थाहा पायो भने बाल्यावस्था जस्तोको जड अवस्थाहरू केही होइन रहेछ। मन नै 10 गुणा बढ्ता चञ्चल हुँदो रहेछ बाल्यावस्थामा। त्यसपछि किशोर अथवा यौवन अवस्था त झन् मूढ अवस्था रहेछ, मोहित अवस्था रहेछ। त्यसपछि गृहस्थ परिपक्व अवस्था त झन् गधाको अवस्था रहेछ, गधा पच्चिसी भन्छौँ नि हामी, त्यस्तो अवस्था रहेछ। त्यसपछि जब शरीर बुढो हुँदै जान्छ, वृद्ध, केही गर्नै नसक्ने, पछि काल कबलित हुने। कुनै पनि समयमा मान्छेलाई राम्रो कुरा त सोच्ने समय नै नहुँदो रहेछ। यस्तो पनि जीवन के जीवन। अनि 26 सर्गमा गएर के बताएको छ भने परमेष्टेपि निष्ठावान रियते हरिरप्यज भवोप्य भाव मायान्ति कैवास्था मादृशे जने। परमेष्टि ब्रह्माजी निष्ठावान छन्, तर उनी पनि नाश हुँदा रहेछन्। हरिलाई अज भनिन्छ, उनी पनि नाश हुँदा रहेछन्। यो संसार जुन छ भवोपि अभाव मायाति, संसार पनि त एक दिन नाश हुने रहेछ, नहुने अवस्थामा हुँदो रहेछ भने मेरो अवस्था के गुरु, म जस्तो मान्छेको त के अवस्था भनेर विश्वामित्रलाई सुनाए। रामको यो चिन्तन छ नि जीवनमा, कसैलाई कुन बेला आउँछ, कसैलाई कुन बेला आउँछ। रामलाई पहिले आयो, यति त फरक। अनि त्यसपछि वैराग्य उनलाई उत्पन्न भयो, त्यो वाल्मीकिले लेख्नु भएको छ। वाल्मीकि यो रामायणमा त्यो कुरा कम होला, तर यो वासिष्ठ महारामायणमा चाहिँ त्यसको पुरै त्यति सर्गमा वर्णन गरेको छ अलिअलि होला। रामको वैराग्य सिद्धार्थ गौतमलाई जस्तै भएकै हो। बुढो भएको देख्दा, मरेको देख्दा, बिरामी भएको देख्दा सुरुमै त्यो प्रकारको चिन्तन आयो। घर छोडे सिद्धार्थ गौतमले, रामले पनि राज्य छोड्छु म, देह नै छोड्छु म भन्न थाले। वैराग्य आएकै हो। र कसरी रामलाई सम्झाइयो, कसरी रामले फेरि राज्य गर्न थाले, वशिष्ठले कसरी योग्य बनाए, यो कुराको भलिभाँति चर्चा यो वासिष्ठ महारामायणमा छ। अवश्य भिडियोहरू सुन्नुहुनेछ र लाभ लिनुहुनेछ। यति भन्दै अहिले विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्।